प्रस्तुत छ 2078 साल श्रावण महिनाको 27 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामम रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल श्रावण महिनाको 27 गते बुधबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार 2021 अगस्त महिनाको 11 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथुवा तृतीया तिथि आज बेलुकाको 5:08 सम्म, त्यस पछाडि चतुर्थी पूर्व फाल्गुनी नक्षत्र आज बिहानको 10:45 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी शिवयोग आज रात्रिको 8:36 सम्म, त्यस पछाडि सिद्धयोग तैतिलकरण आज बिहानको 5:42 सम्म, त्यस पछाडि गणकरण सिंह राशिमा चन्द्रमा बेलुकाको 4:39 सम्म, त्यस पछाडि कन्या राशिमा श्री सूर्य कर्कट राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज बेलुकाको 4:39 भित्र जन्मिएका बालबालिकाहरूको राशि सिंह, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:33 सूर्यास्त बेलुकाको 6:44 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 4:29 उता रहनेछ। आज वराह जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:10 देखि अपराह्नको 1:49 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:13 देखि बिहानको 8:52 सम्म, कालबेला बिहानको 8:52 देखि बिहानको 10:31 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै तिल अथवा गुलिया केही चिजहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:34 देखि बिहानको 7:13 सम्म, शुभ बेला बिहानको 10:31 देखि मध्याह्नको 12:10 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सिंह राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा साथमा मङ्गल र बुध पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि बाह्रौँ भावमा कर्कट राशिमा सूर्य रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरुको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त, शुभ रहला या अशुभ रहला त, आउनुहोस् चर्चा गरौँ। आज प्रेमी प्रेमिकाका लागि अलिकति केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ एक अर्का बीचका समस्याहरूलाई बुझ्न सक्नुहुनेछ र तपाईहरूमा घरिघरि उत्पन्न भइरहने क्रोधलाई पनि नियन्त्रण गर्न सक्नुहुनेछ। आज इष्टमित्र आदिले पनि तपाईहरूको प्रशंसा गर्न सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि भने समय सकारात्मक नै देखिएको हो। तर तपाईहरूले आज खर्च वर्चमा भने निकै नियन्त्रण गर्नुपर्ने समय पनि रहेको छ। गुरुजन, अभिभावक र साथीभाइ आदिको उपयोगी साथ सहयोग र सल्लाह तपाईहरूलाई मिल्न सक्ने दिन पनि देखिएको हो। सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने सम्भावना देखिएको छ। अझ सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने समय रहेको हो। आज मान प्रतिष्ठामा आँच आउने समय चाहिँ होइन। आज तपाईहरूले अलिकति शत्रु पक्ष आदिको चलखेललाई विचार पुर्याउनु पर्ने समय पनि देखिएको छ। छिटो तपाईहरूले जतिसुकै नजिकका व्यक्ति भए पनि विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। आज आफ्ना मनपेट खोलेर सबै कुरा सुनाउनु तपाईहरूका लागि राम्रो हुँदैन। अलिकति गोप्य तरिकाले अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज पनि आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुनेछ। आज छात्र छात्रा आदिले पठन पाठनमा विशेष ध्यान दिएको बेस हुनेछ र तपाईहरू सफल बन्न सक्ने सम्भावना पनि अधिकाधिक रहनेछ। स्वास्थ्य आफ्नो काबुमा रहन सक्ने समय पनि हो। नयाँ नयाँ काम गर्ने जोस र जाँगर पनि तपाईहरूमा चल्ने समय देखिएको छ। पाँचौं भावमा आज पनि चन्द्रमा रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। आज मन परेको मान्छेसँग आफूले केही भलाकुसारी गर्न सक्ने सम्भावना पनि देखिएको हो। प्रवास क्षेत्रमा हुनुहुन्छ भने आज घर परिवारका सदस्यको ज्यादा याद आउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आकस्मिक भौतिक सम्पत्ति लाभ गर्न सक्ने सम्भावना पनि देखिएको हो। शेयर बजार आदिमा कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भने आजको दिन तपाईका लागि केही हदसम्म सकारात्मक चाहिँ देखिएको छ, तर नहतारिनुहोला। तपाईहरूले अलिकति अरूको सल्लाह र सुझावलाई पनि शिरोधार्य गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज तपाईहरूले हलुका रातो रङ अथवा निलो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईहरूलाई शुभतामा वृद्धि हुन्छ। आजको दिनमा कर्मचारी वर्ग आदिले पनि राम्रै सफलता आर्जन गर्न सक्ने सम्भावना देखिएको छ। खेलकुद क्षेत्रमा अलिकति ज्यादा तपाईहरूले चाहिँ डर र त्रास आफूमा रहेको महसुस गर्नुहुनेछ। अलिकति तपाईहरूले धैर्यवान बनेर अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको हो। सामान्य लाभ चाहिँ मिल्ला। शुभ अङ्क आजको 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो अथवा निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनुराशि, इष्ट देवता भौम देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
हजुरहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कतिको सकारात्मक रहला, शुभ रहला या अशुभ रहला, आउनुहोस् पुरा चर्चा गरौँ। आज कृषि तथा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि सामान्य शुभ समय मान्न सकिन्छ। तपाईहरू चाहिँ अलिकति व्यावसायिक हिसाबले अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा सक्रिय रहने प्रयत्न भने जरुर गर्नुपर्ने हुन्छ। पहिलेका गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। मान्यजन, हाकिम वर्ग वा माता पिता आदिबाट तपाईहरूलाई सामान्य साथ र सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूले केही एउटा एउटा कुराहरूमा चाहिँ एउटा एउटा विषयमा छलफल गर्न सक्ने सम्भावना देखिएको छ। आज प्रेम सम्बन्धलाई तपाईहरूले पनि केही हदसम्म सुधार गर्न सक्नुहुन्छ, तर घरिघरि तपाईहरूमा चिडचिडेपना बढ्न सक्छ। रिस रागमा आज पनि कन्ट्रोल गर्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना चाहिँ देखिएको हो। यो तपाईहरूलाई आफ्नो राशि अनुसार यो फल मिल्छ। आज दाम्पत्य सुखमा वृद्धि होस्, राम्रो होस् भन्नका लागि आफूले कम्ती बोल्नुपर्छ, अरूको कुरालाई बरु ज्यादा सुनिदिने, यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। आज स्वास्थ्य स्थितिमा अलिकति खराब आउन सक्ने सम्भावना पनि देखिएको हो। त्यसैले आफूले दैनिक खाने खानपान आदिलाई अलिकति सुधार गर्ने, कन्ट्रोल गर्ने प्रयत्न गरे राम्रो हुन्छ। आनन्द र उल्लासको वातावरणमा समय व्यतीत गर्न मन तपाईहरूलाई लाग्नेछ, तर आजको दिनमा अलिकति बेलुकाको समयमा तपाईहरूलाई चिन्ता बढ्न सक्ने सम्भावना पनि देखिएको हो। आज परदेशमा बसेर तपाईहरू रोजगारका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य सकारात्मक समय हो। आज परदेशमै बसेर केही व्यवसाय गर्ने व्यक्तिहरूका लागि पनि समय सकारात्मक देखिएको छ। मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको हो। आजका दिनमा ठुल्ठुला विशिष्ट योजनाहरू कार्यान्वयन गर्नका लागि त्यति राम्रो छैन, त्यसैले केही समय पर्खनु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले अलिकति ज्यादा सेतो अथवा हलुका पहेँलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे चाहिँ तपाईहरूमा सकारात्मक सोच विचार आउँछ र हुन सक्ने विभिन्न घटना दुर्घटना आदिबाट बच्न सक्ने सम्भावना रहन्छ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आजको दिनमा ज्यादा मेहनत गर्नुपर्छ। आज अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। अरूलाई हराउनका लागि तपाईहरूमा ज्यादा चिन्ता बढ्न सक्छ, तपाईहरू ज्यादा सोचमा पर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको दिन सामान्य मात्र सकारात्मक देखिएको छ। बाह्य विषयमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा शत्रुहरूबाट बच्नुपर्ने समय देखिएको हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह।
शुभ रङ सेतो अथवा पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कतिको राम्रो रहला त, शुभ रहला या अशुभ रहला त, आउनु चर्चा गरौँ। आज न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना देखिएको छ। काहीँ मुद्दा मामिला चलिरहेको थियो भने त्यसबाट तपाईहरूलाई फाइदा हुन सक्ने सम्भावना देखिएको छ। आफूले सत सोचेर अगाडि बढ्नुपर्ने समय पनि तपाईहरूका लागि हो। आज दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्ने सम्भावना यो चान्स ज्यादा रहन्छ। त्यसैले आज कुनै पनि काम गर्दा ज्यादा तपाईहरूले आत्तिनु चाहिँ राम्रो हुँदैन। अरूले आफूलाई उकास्न सक्छन्, अरूले आफूले चाहिँ अलिकति केही न केही काम गर्दै जाँदाखेरि विघ्न पुर्याइदिन पनि सक्छन्, अलिकति तपाईहरूको खुट्टा पनि तान्न सक्छन्, तर ज्यादा तपाईहरू विचलित हुनुहुँदैन। भोज भत्ते र खानपिन जस्ता सामाजिक कार्यमा तपाईहरूले सहभागी बन्दै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ। भाइ बहिनी आदिले भने तपाईहरूलाई साथ सहयोग दिन्छन् भन्ने समय पनि देखिएको हो। साथीभाइ मित्रवर्गबाट आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने सामान्य सहयोगको आशा राख्न सक्नुहुन्छ। आज तपाईहरूले सानातिना कुरामा रुमलिएर समय खेर फाल्नु राम्रो हुँदैन। आज पराक्रम बढ्न सक्छ, प्रसिद्धि बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। उसो त चन्द्रमा पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै रहन्छ। आज पनि अलिकति बेलुकाको समयदेखि उता चाहिँ तपाईहरूले आफूमा अलिकति केही न केही कन्ट्रोल गर्नुपर्छ है, रिसलाई कन्ट्रोल गर्नुपर्ने अनि भोलिमा कन्ट्रोल गर्नुपर्ने समय पनि हो। बेलुकाको समयदेखि उता अलिकति चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने पनि देखिएको छ। त्यसैले तपाईहरूले छरछिमेकी आदिसँग व्यवहार गर्दा अथवा धेरै ठुलो आर्थिक कारोबारहरू गर्दा घाम अस्ताएपछि उता तपाईहरूले नगर्नुहोला। त्योभन्दा अगाडि नै आफूले केही रकम आदिको कारोबार गर्नुभयो भने तपाईहरूलाई सामान्य राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरू पढाइ लेखाइ आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि समय सकारात्मक देखिएको छ। माया प्रेममा सामिप्यता बढ्न सक्ने सम्भावना देखिएको हो। साहसिलो काम गर्न सक्नुहुन्छ र दाम र नाम दुवै कमाउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले पनि हरियो अथवा निलो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी आफूले आफ्नो काममा निस्कँदै हुनुहुन्छ भने तपाईहरूले चाहिँ पोजिटिभ सोचेर अगाडि बढ्न सक्नुहुन्छ, सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ र अरूले पनि तपाईहरूलाई साथ दिन्छन् भन्ने समय देखिएको हो। आजको दिनमा तपाईहरूले धर्म कर्मप्रति ज्यादा आस्था राख्न सक्नुहुन्छ। गृहिणी वर्ग आदिले घरायसी काममा ज्यादा व्यस्त रहने समय पनि देखिएको छ। उसो त खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा रमाउन सक्ने दिन हो। अलिकति कन्फिडेन्ट पावर बढाएर आफूले जोसिलो हँसिलो खुसिलो बनेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना ज्यादा देखिएको छ। आजको दिनमा कृषक वर्ग आदिले पनि सन्तुष्टि प्राप्त गर्न सक्ने समय देखिएको हो। कर्मचारी वर्ग आदिले पनि आत्तिने समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो अथवा निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त, कतिको शुभ रहला, आउनुहोस् चर्चा गरौँ। आज पारिवारिक माहौलमा जमघट हुन सक्ने सम्भावना देखिएको छ र मिष्ठान्न भोजन आदि ग्रहण गर्ने अवसर प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको हो। हुन त तपाईहरूले आफूले दैनिक खाने खानपानलाई पनि सुधार चाहिँ गर्न सक्ने समय पनि देखिएको हो। तपाईहरूले चाहिँ आज अलिकति राम्रै लाउँ राम्रै खाउँ भन्ने सोच राख्न सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा तपाईहरूले अलिकति सामाजिक काममा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने मान सम्मान बढेको महसुस गर्न सक्ने समय हो। आज ठिक ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने सम्भावना पनि अधिकाधिक देखिएको छ। रोकिएका कामलाई अगाडि बढाउन सक्ने समय हो। तपाईहरूले दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्ने समय देखिएको छ। विगतको श्रमबाट पनि तपाईहरूलाई प्रशस्त लाभ मिल्न सक्ने सम्भावना देखिएको हो। अथवा तपाईहरूले विगतमा चाहिँ केही लाभ प्राप्त गर्नुभएको थियो भने त्यसको स्मरण ज्यादा गर्न सक्नुहुन्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। साथीभाइ इष्टमित्र आदिले काममा साथ दिन्छन्, प्रशंसकहरू बढ्छन् भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। कारोबारमा सुधार आउन सक्ने सम्भावना पनि हो आजको दिनमा, तर आज धेरै छिटो अरूलाई विश्वास गरिहाल्दा चाहिँ अरूले धोका दिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले गर्नै पर्ने काममा मात्र अगाडि बढ्ने प्रयत्न गर्नुहोला। सानातिना कामधन्दा आदिमा अरूले तपाईहरुलाई अल्मल्याइदिन सक्ने सम्भावना पनि देखिएको छ। आफूले एउटा कुरालाई देखेर त्यतैतिर एकोहोरो बनिन्छ कि भन्ने समय पनि देखिएको हो। आज नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ, तर आज नयाँ ठाउँमा यात्रामा निस्कँदै गर्दा निकै सचेत रहनुहोला। भर्सक ननिस्केको राम्रो। नयाँ चिजवस्तुहरू किन्नका लागि त्यति राम्रो छैन अनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने त्यति राम्रो समय तपाईहरुका लागि होइन। तर पुरानै कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ, पहिले गएकै ठाउँमा यात्राका लागि निस्कँदै हुनुहुन्छ अनि पहिले पहिले आफूले प्रयोग गर्दै गरेका चिजवस्तुहरू नै फेरि दोबारा अर्कोचोटि किन्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने समय पनि हो दोस्रो पटक यसरी आफूले अगाडि बढ्दा। अनि कतै तपाईहरुले चाहिँ चेलीबेटी अथवा कुटुम्ब पक्षका कुनै पनि काममा समय दिनुपर्ने अवस्था पनि आउन सक्छ। बन्द व्यापार आदिमा खट्दै हुनुहुन्छ भने आत्तिने समय तपाईहरुका लागि होइन। कृषक वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज नाम दाम कमाउन सक्ने समय परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि देखिएको। स्कुल कलेज आदिमा तपाईको नाम चल्न सक्ने, तपाईको चर्चा हुन सक्ने सम्भावना पनि रहन्छ आजको दिनमा। तर तपाईहरुले अलिकति ज्यादा बेलुकाको समयमा चाहिँ थोरै मानसिक तनाव पनि बिहोर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। सामान्य पराक्रममा पनि वृद्धि हुन सक्छ। सेतो अथवा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे तपाईहरुलाई राम्रो हुन्छ। आज खेलाडी वर्ग आदिका लागि खेलकुद क्षेत्रमा पनि तपाईहरुलाई केही समय चाहिँ सकारात्मक देखिएको हो। आजको दिनमा कर्मचारी वर्ग आदिका लागि सामान्य समय सुधारमा छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो अथवा पहेँलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्टदेवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लियो सिंह राशि,
यदि हजुरहरूको राशि सिंह हो भने आजको दिन कतिको शुभ रहला त आउनुहोस् चर्चा गरौँ। आज अल्छी गर्ने बानीलाई तपाईहरुले चटक्क त्यागेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढे बिग्रन लागेका कामहरू पनि तपाईहरुले बनाउन सक्षम बन्नुहुनेछ र आज तपाईहरुको प्रशंसा अरूले गर्न सक्छन्, कामको प्रशंसा गर्न सक्छन् भन्ने समय हो। तपाईहरु निकै लागि पर्ने प्रयत्न गर्नुपर्छ, जागरुक हुनुपर्छ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो, तर बेलुकाको समयदेखि उता चाहिँ तपाईहरुले बोल्दा अलिकति बाणीमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ। आज आत्मविश्वासमा कमी हुने छैन। तपाईहरुले चाहिँ अलिकति कन्फिडेन्ट पावर आफूमा बढेको महसुस गर्नुहुनेछ। कन्फिडेन्टका साथमा कुनै पनि काम गर्न चाहनुहुन्छ भने समय राम्रै हो तपाईहरुका लागि। आज नियमित भोजनको समेत अनुकूलता मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति बेलुकाको समयदेखि उता चाहिँ वस्त्र अलंकार आदिको खरिद गर्दै हुनुहुन्छ भने मोलतोलमा चाहिँ आफूले अलिकति ज्यादा ध्यान पुर्याउनु होला, नत्र महँगोमा पनि पर्न सकिन्छ। आज तपाईहरुले चाहिँ दिवाकालीन समयतिर आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, कोही व्यक्तिहरूसँग सट्टापट्टा आदि गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि सकारात्मक नै समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले अरूलाई दिएको आश्वासन पूरा गर्न सक्ने सम्भावना पनि देखिएको छ। कसैलाई तपाईहरुले बोली वचन दिनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ है भन्ने समय पनि देखिएको हो। आज तपाईहरुले हलुका रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरुले यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई शुभ हुँदै जान्छ। विशेष तपाईहरुको शरीरमा पनि केही न केही अलिकति कमी कमजोरीहरू थियो, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थियो भने यो क्रमशः सुधार हुन सक्ने सम्भावना पनि देखिएको छ। माया प्रेममा आज तपाईहरुले अलिकति एकअर्का बीच चाहिँ भएका समस्याहरूलाई हल गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरुले अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ र प्रवास क्षेत्रमै तपाईहरू व्यस्त रहने व्यक्तिहरूले आजको दिनमा खर्च वर्षमा अलिकति नियन्त्रण गर्नुपर्ने समय देखिएको छ र तपाईहरूले चाहिँ खानपानमा अलिकति ज्यादा सतर्क रहनुपर्छ भन्ने समय हो। अरूलाई रिझाउन त सक्नुहुन्छ, अरूलाई खुसी पनि दिन चाहिँ सक्नुहुन्छ। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग आदिले लाभ लिन सक्ने सम्भावना देखिएको हो। आज हाकिम वर्गलाई तपाईहरूले खुसी बनाउन सक्ने समय पनि देखिएको छ भने तपाईहरू चाहिँ कतै खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ तपाईहरूलाई मिल्छ भन्ने समय तपाईहरूका लागि हो। आजको दिनमा तपाईहरूले अलिकति घर गृहस्थमा रहने व्यक्तिहरूले, गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त पठन पाठन आदिमा दिएको समय तपाईहरूका लागि सकारात्मक देखिएको छ, खासै खराब होइन। र तपाईहरूले अलिकति ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले दौडधुप गर्नु पर्ला, तर पनि आत्तिनु हुँदैन। मनलाई आज कन्ट्रोल गरेर अगाडि बढ्ने व्यक्तिले लाभ लिनेछन्। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
यदि हजुरहरूको राशि कन्या हो भने आजको दिन आजको समय कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ। आज आफन्त तथा परिवारजनसँग तपाईहरूले नजिक हुने प्रयत्न गर्नुपर्छ। आज बेकाममा आफूले राम्रो बोलिरहे तापनि, आफूले अरूका लागि राम्रो व्यवहार गरिरहे तापनि आफ्ना नजिकका व्यक्तिहरू टाढिन सक्ने सम्भावना भएका कारणले गर्दा आफूले अलिकति आफैलाई कन्ट्रोल गर्नुपर्छ। तपाईहरूले नै थोरै बुझ्नुपर्छ, अरू अबुझ भए तापनि भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुन्छ। स्वदेशमै बसेर पनि तपाईहरूले वैदेशिक बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खास हिसाबमा राम्रो नै समय मान्न सकिन्छ। कतै यात्राको योग पनि देखिएको छ। छोटा मोटा अथवा लामो दूरीका यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल होला। तर आजको दिनमा आफूले अलिकति केही आफ्ना बहुमूल्य चिजवस्तु आदिको सुरक्षा चाहिँ गर्नुपर्छ। आज तपाईहरूले अलिकति खानपानमा नियन्त्रण पनि गर्नुपर्ने समय देखिएको छ। खानपानको समय परिवर्तन हुन सक्छ। तपाईहरूले आजको दिनमा काममा देखिएका बाधा व्यवधान आदिलाई हल गर्नका लागि नआत्तिकन अगाडि बढ्नुपर्छ। यसो गरे राम्रो हुनेछ। बेला बेलामा अशान्ति र छटपटी तपाईहरूमा बढ्न सक्ला, तर तपाईहरूले आफ्नो मनलाई कन्ट्रोल गर्नुभयो भने बिस्तार बिस्तार गरेर राम्रो हुँदै जान्छ। गोप्य योजना कार्यान्वयन गर्नका लागि आजको दिन तपाईहरूका लागि हलुका चाहिँ केही न केही राम्रो नै मान्न सकिन्छ। तपाईहरूले चाहिँ आज नयाँ कामको थालनी चाहिँ त्यति साह्रो नगर्नुहोला। भर्सक नयाँ चिजवस्तु किन्नु अनि नयाँ ठाउँमा चाहिँ धेरै रुपियाँ पैसा चाहिँ तपाईहरूले लगानी गर्नु त्यति राम्रो चाहिँ हुँदैन। दैनिक बन्द व्यापार आदिमा खटिरहने व्यक्तिहरूले भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा हरियो अथवा हलुका निलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईहरूले आफ्नो कामधन्दा आदिमा निस्कनुहुन्छ भने तपाईहरूका धेरै ठुल्ठुला हुन सक्ने समस्याहरूबाट तपाईहरूले बच्न सक्नुहुनेछ। धेरै ठुलो चाहिँ काहीँ आर्थिक हानि हुने थियो भने सानोतिनो खर्च आदिबाट टर्न सक्छ। आजको दिनमा तपाईहरूमा चोटपटक लाग्न सक्ने सम्भावना पनि भएका कारणले गर्दा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा अलिकति तपाईहरूले होस पुर्याउनु होला, कम्ती गाडी हाँक्ने काम गर्नुहोला। यसो गरे राम्रो हुनेछ। आजको दिनमा विशेष तपाईहरूले चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा ज्यादा ध्यान दिनुपर्ने समय देखिएको छ। आज तपाईहरूले सासाना मसिना कुराहरूमा चाहिँ ज्यादा चिन्ता लिन सक्ने सम्भावना पनि देखिएको हो। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आजको दिनमा निकै नै अन्य दिनभन्दा सक्रिय नै रहनुपर्छ है भन्ने समय देखिएको छ। घरिघरि अल्छीपना पनि बढ्न चाहिँ सक्छ, तर पनि तपाईहरूले जागरुक हुनुहुन्छ भने सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ कसैलाई केही कुराको वचन दिनुभएको छ भने त्यसलाई पुरा गर्नका लागि चाहिँ धौधौ पर्न सक्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आज अलिकति ज्यादा सचेत रहनुपर्छ। कृषक वर्ग आदिले नआत्तिकन काममा अगाडि बढे सामान्य शुभ देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो अथवा निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरूको राशि तुला हो यदि भने आजको दिनको स्थिति कस्तो रहला, शुभ रहला या अशुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज सामान्यतया स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए पहिलेदेखि भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। केही हदसम्म तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना देखिएको हो, तर अलिकति खानपान आदिमा हेलचक्राइ गर्नुहुन्छ भने बेलुकाको समयमा भने अलिकति तपाईहरूमा चिन्ता बढ्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। आज तपाईहरूले कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु छ भने बिहानैको समयमा अगाडि बढ्नु राम्रो हुनेछ। हुन त बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट तपाईहरुलाई लाभ नै मिल्छ भन्ने समय पनि देखिएको हो। आज पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुमा एक प्रकारको आँट हिम्मत पनि पलाउन सक्छ र आज मेहनत गर्नुपर्छ भन्ने सोच तपाईहरुमा आउँछ। आजको दिनमा मेहनतले भाग्य बनाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले देवालय, मठ, मन्दिर आदिको भ्रमण गर्न रुचाउने समय पनि हो। तपाईहरुले अलिकति तीर्थ व्रत आदिका लागि सक्रिय रहन सक्नुहुन्छ कि भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। अथवा तपाईहरुले केही योजना बनाउन सक्नुहुन्छ आजको दिनमा। आज आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नुपर्ने समय पनि देखिएको छ। नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्ने समय देखिएको छ। आज अरूलाई तपाईहरुले मान दिएर अगाडि बढ्न सक्नुहुनेछ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा तपाईहरुलाई सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरुले आत्मविश्वास बढाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचलाई बुझ्न सक्नुहुनेछ र तपाईहरुले अलिकति जिद्दीपना त्यागेर अगाडि बढ्नुभयो भने राम्रो लाभ पनि लिनुहुनेछ भन्ने समय देखिएको छ। आज तपाईहरुले हलुका सेतो अथवा ध्वासे रङको प्रयोग गर्नुभयो भने सफलता छिटो प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा गृहिणी वर्ग आदिले घर गृहस्थमा ज्यादा सक्रिय रहनुपर्ने समय देखिएको छ। तपाईहरुले चाहिँ दैनिक गरेका कामधन्दा आदिबाट घर परिवारका सदस्य पनि खुसी रहन सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरुको अलिकति केही न केही मन शान्त हुन सक्ने सम्भावना पनि देखिन्छ। दिनको सुरुवातमा चाहिँ बेलुकाको समयतिर चाहिँ भन्न सकिँदैन। आजको दिनमा तपाईहरुले अलिकति सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि काममा सक्रिय रहने प्रयत्न गर्नुहोला, राम्रो हुँदै जान्छ। अनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा सक्रिय रहनुपर्छ, कामधन्दा आदिमा ज्यादा खट्नुपर्छ, अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा कन्फिडेन्ट पावर आफूमा बढेको महसुस गर्नुहुन्छ। छात्र छात्रा आदिले सामान्य लाभ लिन सक्ने नै समय हो। तपाईहरुले चाहिँ आजको दिनमा गुरुवर्ग आदिबाट आशीर्वाद लिएको पनि राम्रो चाहिँ हुनेछ। अनि खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि आजको दिनमा सफल हुन सक्ने सम्भावना चाहिँ अधिक रहन्छ। मेहनत आफूले गर्नुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो अथवा ध्वासे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
यदि हजुरहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय तपाईहरुका लागि कतिको सकारात्मक छ त? आउनुहोस्, पूरा चर्चा हुँदैछ। आज धैर्य धारण गरी परिश्रम गर्ने समय हजुरहरूका लागि देखिएको छ। आज मातापिता र अभिभावक वर्ग आदिको स्वास्थ्यमा केही समस्याहरू देखिराखिएको थियो अगाडिको समयमा भने स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावना देखिएको छ। दीर्घकालिक समस्या होइन भने तपाईहरुलाई राम्रो पनि हुन्छ। विशेषतः आज कर्मचारी वर्ग आदिले चाहिँ हाकिम वर्ग आदिबाट महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावना देखिएको छ। आज हाकिम वर्ग आदिबाट तपाईहरुले पनि केही न केही फाइदा लिन सक्नुहुन्छ कि भन्ने समय तपाईहरुका लागि देखिएको हो। आज हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय हो, तर प्रतिस्पर्धामा आफ्नो जय हुन सक्छ। तपाईहरुले अरूलाई छिटो चाहिँ प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज अरूलाई पनि आफूतिर चाहिँ आकर्षित गर्न सक्नुहुन्छ र अरूलाई प्रयोग गरेर आफ्नो काममा खटाएर तपाईहरुले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। नवीन रोजगारीको सम्भावना पनि हो। आजको दिनमा केही मेहनत गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, केही कुराको खोजी गर्नुहुन्छ भने पाउनु पनि हुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज काममा सोचे जस्तै सफलता मिल्न सक्छ, तर अलिकति ज्यादा तपाईहरु चाहिँ आत्तिहाल्नुहुन्छ कि भन्ने समय पनि हो। अरूले उकास्दा ज्यादा उक्सने काम चाहिँ तपाईहरुले पटक्कै गर्नु हुँदैन। आज उन्नति प्रगतिका लागि केही अवसरहरू तपाईहरुका लागि आउन सक्ने सम्भावना पनि देखिएको छ। नयाँ शैली प्रयोग गरेर कुनै पनि काम गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरुले आफूले दैनिक गर्ने बन्द व्यापार आदिबाट लाभ लिन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको हो। अलिकति खर्च वर्च आदिमा कन्ट्रोल भने जरुर गर्नुपर्छ। आज तपाईहरूले चाहिँ पढाइ लेखाइ आदिमा सक्रिय रहिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिन्छ। आफ्नो पूर्व मेहनत अनुसार पनि तपाईहरूलाई चाहिँ भर पर्छ। आजको दिनमा माया प्रेमको गाँठो कसिन सक्छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो आँखाको अगाडि देख्न सकिन्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक देखिएको छ। आज प्रवास क्षेत्रमा रहेर काममा सक्रिय रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको हो। हलुका रातो अथवा सिन्दुरे रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईहरूको शरीरमा बेग्लै किसिमको ऊर्जा आउन सक्ने सम्भावना रहन्छ। आज नयाँ ज्ञान पनि तपाईहरूले लिन सक्नुहुन्छ। गृहिणी वर्ग आदिले घरायसी काममा सक्रिय रहन सक्नुहुन्छ। सबैले खुसी चाहिँ बाँड्न सक्छन् घर परिवारका सदस्यहरूले भन्ने समय देखिएको छ। धर्म कर्मप्रति आस्था रहन सक्छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका रातो अथवा सिन्दुरे रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कतिको शुभ रहला त आउनुहोस् चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले अलिकति धर्म कर्ममा मन जाने हुनाले दिनभर जसो मन शान्त बनाउन सक्ने समय देखिएको छ र आज तपाईहरूको विचलित मनलाई कन्ट्रोल गर्न सक्षम बन्नुहुनेछ। आज तपाईहरूले सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि आज राम्रै लाभ लिन सक्नुहुनेछ। विशेषतः अरूलाई छिटो तपाईहरूले प्रभावित बनाउने समय पनि देखिएको छ। धार्मिक सामाजिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले मान सम्मानमा वृद्धि भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले दाम पनि कमाउन सक्नुहुन्छ भने नाम पनि कमाउन सक्ने सम्भावना देखिएको छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूको जताततै प्रशंसा हुन सक्छ। पारमार्थिक काममा खट्नुपर्ने समय त हुँदै हो। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि गरिब दीन दुखी आदिलाई तपाईहरूले केही सहयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ अथवा यो सोच तपाईहरूमा आउन सक्छ। अलिकति अहिलेको वातावरणले चाहिँ माहौल तपाईहरूका लागि चाहिँ ठ्याक्कै आफूले सोचे जस्तै नभए तापनि आज सानो प्रयासले रोकिएको काम बन्न सक्ने सम्भावना पनि देखिएको हो। आम्दानीमा पूर्ण कमी हुने समय होइन, आम्दानी बढाउने समय तपाईहरूका लागि देखिएको छ। विगतको समयमा भन्दा अलिकति तपाईहरूलाई खुसी पनि मिल्न सक्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा गरेको प्रयास तपाईहरूको सफल हुन सक्ने सम्भावना देखिएको छ। उसो त चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तीर्थ व्रत गर्ने सोच तपाईहरूलाई आउन सक्छ अथवा तीर्थाटन गर्ने सोच तपाईहरूलाई आउन सक्छ, योजना बन्न सक्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले केही रुपियाँ पैसा छुट्याउन सक्नुहुन्छ अथवा घर परिवारका सदस्यहरूको ज्यादा याद आउने र उनीहरूसँग वार्तालाप हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा हलुका पहेँलो अथवा सेतो रङको प्रयोग गर्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। अध्ययनको सिलसिलामा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने समय सकारात्मक देखिएको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अथवा प्रशासनिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आज अरूलाई ज्यादा रिझाउनु पर्ने समय पनि हो, तर बेलुकाको समयदेखि उता तपाईहरूले अलिकति घर परिवारका सदस्यसँग घुलमिल हुने प्रयत्न पनि गर्नुपर्छ। आजको दिनमा तपाईहरूले हलुका पहेँलो अथवा सेतो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। आज खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि रमाउन सक्ने समय हो। तपाईहरू खुसी हुन सक्नुहुन्छ र अलिकति मेहनतलाई बढाए सफल पनि हुन सकिन्छ भन्ने समय हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा चाहिँ आर्थिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै सचेत भएको चाहिँ राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो अथवा सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
यदि हजुरहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। स्वास्थ्यमा तपाईहरुले विशेष ख्याल पुर्याउनु पर्ने समय देखिएको छ। आज खानपानको समयमा ज्यादा आफूले हेलचक्राइ गर्नु हुँदैन अनि रहनसहनको समयमा आफूले सावधान रहनुपर्छ, धैर्यवान बन्नुपर्छ। यसो गरे राम्रो हुन्छ, नत्र उपचार खर्चमा कतै वृद्धि नहोला भन्न सकिँदैन। आफ्नो कारणले पनि हुन्छ, आफ्नो घर परिवारका सदस्यहरूका कारणले पनि हुन सक्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य सकारात्मक समय मान्न सकिन्छ। तपाईहरुले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट त राम्रै लाभ लिन सक्नुहुन्छ, तर नयाँ काममा भने अगाडि नबढेको राम्रो हुन्छ। आज परिस्थिति तपाईहरुको अलिकति विपक्षमा रहनेछ दिनको सुरुवातमा, तर बेलुकाको समयदेखि उता भने तपाईहरुलाई आनन्द महसुस हुनेछ। सकारात्मक सोच विचार पनि तपाईहरुमा आउनेछ र तपाईहरुले गरेको परिश्रम पनि व्यर्थै खेर जाँदैन। तर दिवाकालीन समयमा र बिहानको समयमा भने श्रमिक वर्ग आदिले पनि सोचे जस्तो अलिकति हुँदैन कि भन्ने समय देखिएको छ। अरूको लहै लहैमा आफू लाग्न सक्ने सम्भावना देखिएको हो। त्यसो भयो भने चाहिँ फेरि आफूलाई घाटा लाग्न सक्छ। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने खुट्टा तान्नेहरूको संख्या त बढ्ला, तर आत्तिनु भने हुँदैन। बिस्तार बिस्तार गरेर तपाईहरू सफल बन्नुहुनेछ। हुन त आज तपाईहरूले खेलकुद क्षेत्रमा खटिरहनु भएको छ भने ज्यादा मेहनत गर्नुपर्ने समय देखिएको छ। भाग्यबलमा केही कमी भएको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरू बन्द व्यापार आदिमा चाहिँ सक्रिय रहने व्यक्ति हुनुहुन्छ, दैनिक खट्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य लाभ त हुन्छ, तर आफूले सोचे जस्तो अलिकति हुँदैन। अहिलेको समय र परिस्थितिलाई पनि विचार पुर्याउनु पर्छ है भन्ने समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा वित्तीय क्षेत्रमा तपाईहरूले अलिकति होस पुर्याउनु पर्ने समय देखिएको छ। तपाईहरूले चाहिँ अलिकति सेयर बजार आदिमा काहीँ रुपियाँ पैसा लगाउनु भएको छ भने चाहिँ केही खुसी महसुस हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा हुन त तपाईहरूले अलिकति प्रेमी प्रेमिकाले एक अर्का बीचमा मनमुटावको सृजना हुन सक्छ, त्यसैले बाणीमा कन्ट्रोल गर्नुपर्छ। आफूले आफैलाई चाहिँ केही न केही प्रश्न सोध्नुपर्ने समय देखिएको छ। गल्ती आफ्नो हुन सक्छ, त्यसैले आज हरियो अथवा कालो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, धेरै ठुलो हुन सक्ने झै झगडा घटना दुर्घटना आदिबाट बच्न सक्ने सम्भावना रहन्छ र सानोतिनो समस्या परेर आफूले चाहिँ समयलाई टार्न सकिन्छ भन्ने समय पनि हो। विशेषतः आफूले अलिकति धर्म कर्ममा जोड दिनुहोला। छात्र छात्रा आदिले आजको दिनमा अलिकति आफूमा असन्तुष्टि बढेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ, तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने आज तपाईहरूले सोचे जस्तो अलिकति हुँदैन कि भन्ने समय हो। आरोप प्रत्यारोप पनि लाग्न सक्छ। तपाईहरूले निडर बनेर नियम र अनुशासनको पालना गर्दै आफ्नो काममा खट्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो अथवा कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कतिको राम्रो रहला, शुभ रहला या अशुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज साथी भाइ आफन्त आदिबाट उत्साहजनक साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा तपाईहरूको मन फुरुङ्ग रहन सक्ने सम्भावना पनि देखिएको छ। जोस जाँगर उत्साहमा वृद्धि त अवश्य हुने नै छ, त्यसलाई सही सदुपयोग तपाईहरूले गर्नुभयो, सही क्षेत्रमा आफ्नो चाहिँ अलिकति जाँगर देखाउनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको हो। प्रेम सम्बन्ध वा प्रणय प्रसङ्गका लागि पनि आजको समय उत्कृष्ट चाहिँ मान्न सकिन्छ। आज एक अर्का बीचका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ, एक अर्काको चाहिँ भावनालाई बुझ्न सक्नुहुन्छ भन्ने समय हो। आजको दिनमा सरकारी जागिरी आदिले पनि सामान्य धनार्जन गर्ने समय हो। प्रशंसा पाउने समय त तपाईहरूका लागि देखिएकै छ। विशेषतः आजको दिनमा अलिकति बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। दिनभरिको समय तपाईहरूका लागि सामान्य सकारात्मक हो, तर बेलुकाको समयदेखि उता तपाईहरुले खानपानमा विचार पुर्याउनुपर्छ, रहनसहनमा विचार पुर्याउनुपर्छ, नत्र अलिकति मौसमी गडबडीले तपाईहरुलाई सताउन सक्ने सम्भावना पनि देखिएको छ। कामको चाप बढ्न सक्छ। आजको दिनमा अलिकति ज्यादा थकानको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले सामान्य सफल हुन सक्ने सम्भावना देखिएको हो। सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्छ। धैर्यता र संयमतालाई आज तपाईहरुले गुमाउनु हुँदैन। बिस्तार बिस्तार गरेर तपाईहरुलाई राम्रो हुँदै जान्छ। आजको दिनमा ध्वासे अथवा सिन्दुरे रङको तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुको शरीरमा सकारात्मक ऊर्जा चाहिँ उत्पन्न हुनेछ। तपाईहरुमा सकारात्मक सोच आउँछ र सकारात्मक सोचले तपाईहरुलाई काममा अगाडि बढ्दै गर्दा निकै सफल पनि बनाउन सक्छ। आज पर्यटन सम्बन्धी व्यवसायी तपाईहरु हुनुहुन्छ भने सामान्य लाभ तपाईहरुलाई हुन सक्छ। पारिवारिक माहौलमा आज दिन बित्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त मन तपाईहरुको विगलित हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज विद्या वा कुनै पनि प्रतिस्पर्धामा हुनुहुन्छ भने तपाईहरुलाई राम्रै हुन सक्ने सम्भावना देखिएको छ। अरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सक्ने सम्भावना देखिएको हो। आज वैदेशिक कामकाजका कुनै पनि काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई सामान्य समय सकारात्मक देखिएको छ। खास गरी तपाईहरुले आफैले आफैलाई सम्हालेर अगाडि बढ्नुपर्छ। तपाईहरुले चाहिँ अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने पनि मेहनत गर्नै पर्छ भन्ने खालको समय देखिएको छ र तपाईहरुले ज्यादा कृषक वर्ग हुनुहुन्छ र कृषि क्षेत्रमै खट्दै हुनुहुन्छ भने पनि समय सकारात्मक नै हो। घरिघरि तपाईहरुको मन चाहिँ विचलित हुन सक्छ। आज हल्का चोटपटकबाट चाहिँ तपाईहरुले पनि बच्नुपर्छ, तर सामान्य लाभ तपाईहरुलाई हुन्छ भन्ने हो। र बेलुकाको समयमा अलिकति घर सल्लाह आफूले गर्नुपर्ने समय देखिएको छ। दम्पति बीचको समस्यालाई हल गर्ने प्रयत्न गर्नुहोला, राम्रो हुँदै जान्छ। आज ज्यादा आत्तिनु हुँदैन। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे अथवा सिन्दुरे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कतिको राम्रो रहला त, शुभ रहला या अशुभ रहला त, आउनुहोस् पुरा चर्चा हुनेछ। आज तपाईहरुले गरेको थोरै मेहनतले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ, तर ज्यादा हडबडी भने तपाईहरुले गर्नु हुँदैन। शीघ्रताले भने आफूलाई काहीँ न काहीँ बिगार्न पनि सक्छ, त्यसैले धैर्यवान बन्नुहुन्छ भने तपाईहरुले गरेको कामधन्दा आदिबाट तपाईहरुलाई चाहिँ असफल नै हुनुपर्छ अथवा तपाईहरुलाई नराम्रै हुन्छ भन्ने समय चाहिँ होइन। आजको दिनमा आहारलाई पनि सुधार गर्न सक्ने सम्भावना देखिएको छ, जस कारणले गर्दा व्यवहार पनि सुध्रिन्छ र आज अरूले हेर्ने दृष्टिकोण पनि तपाईहरुका लागि सकारात्मक रहन्छ र तपाईले पनि अरूका लागि राम्रो दृष्टिकोणले हेर्न सक्नुहुन्छ र अरूलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। समभावले सबैलाई तपाईहरूले चाहिँ हेर्न सक्नुहुन्छ। आजको दिनमा शारीरिक प्रतिस्पर्धामा पनि आफ्नो जित हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आज तर्क विवाद आदिमा तपाईहरूले ज्यादा पर्नु राम्रो हुँदैन। यदि परिहालो अरूले खोज्छन् भने चाहिँ तपाईहरूले चाहिँ अरूलाई चखाउन पनि सक्नुहुन्छ। विशेषतः यसको मतलब तपाईहरूको जित हुन सक्छ भन्ने हो। आज न्याय सम्पादनका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। प्रतिष्ठा प्राप्तिको योग तपाईहरूका लागि देखिएको हो। मान सम्मानमा केही वृद्धि हुन्छ भन्ने पनि हो। धार्मिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू राजनीतिक क्षेत्रमै हुनुहुन्छ भने पनि आजको दिनमा सत सोचेर अगाडि बढ्न सक्नुहुन्छ। सबैलाई सहयोग गर्न मन लाग्छ र अरूको प्रशंसाको पात्र पनि बन्न सकिन्छ। आजको विनियोजन र लगानीले तपाईहरूलाई घाटा नै लगाउँछ भन्ने समय पनि होइन। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा लाभप्रद नै बन्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति आफूले चाहिँ रुपैयाँ पैसा आदिको चाहिँ केही न केही सुरक्षा गर्नुपर्छ है। कतै हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि आजको दिनमा पनि हो। त्यसैले आज तपाईहरूले यी कुरामा विचार पुर्याउनु होला। पुराना रोग र स्वास्थ्यसँग सम्बन्धित समस्याहरू केही हदसम्म हल हुन सक्ने सम्भावना देखिएको छ। हुन त दीर्घकालिक समस्या होइन भने चाहिँ तपाईहरूलाई केही राहत चाहिँ मिल्छ। आजको दिनमा तपाईहरूले पहेँलो अथवा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा बढ्नेदेखि लिएर दिमागमा सकारात्मक सोच आउनेदेखि लिएर आफूले आफ्नो व्यवहारलाई सुधार गर्न सक्नुहुन्छ। घर परिवारका सदस्यहरूले पनि तपाईहरूलाई हेर्ने दृष्टिकोण सही बन्दै जान्छ र नराम्रो बोलिरहँदाखेरि पनि राम्रै अरूले सुन्छन्।
तर नराम्रो चाहिँ नबोल्नुहोला। आजको दिनमा विशेषतः तपाईहरूले आफ्नो चाहिँ आर्थिक समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरू व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य व्यवसायबाट लाभ मिल्न सक्छ भन्ने समय हो। परोपकारका मार्गमा अगाडि बढ्नुपर्ने समय देखिएको छ आजको दिनमा र विशेष प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा राम्रै लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ आज सबैलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने समय हो। खेलकुद क्षेत्र पनि सकारात्मक देखिएको छ आजको दिनमा। पठन पाठनमा पनि शुभ फल तपाईहरूलाई मिल्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो अथवा सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता बृहस्पति देवता, कार्य सिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री।